नमस्ते, मूलपत्र भोइसमा स्वागत छ। म रमेश भारती। आज हामी जेनजी पुस्ताले गरेको आन्दोलनको विषयमा कुराकानी गरौँ। जेनजी पुस्ताले गरेको आन्दोलनमा सरकारको दमन अथवा प्रहरी दमन हुँदा अहिलेसम्म 16 जनाले ज्यान गुमाइसकेको छन्। यो रिपोर्ट बनाउँदासम्म 90 जना, देशभरिबाट 90 जनाभन्दा बढी घाइते भएको विभिन्न सञ्चार माध्यमहरूले समाचार सम्प्रेषण गरेका छन्। सुरु गरौँ काठमाडौँ। काठमाडौँमा जेनजी पुस्ताले गरेको आन्दोलन माइतीघरबाट सुरु भयो। माइतीघरबाट मारपाच गर्दै नयाँ बानेश्वरमा पुगेको आन्दोलन अथवा मारपाच गरेका युवा पुस्तालाई सरकारले बीच बाटोमै प्रहरीले दमन गर्न खोज्यो। बिजुली बजार पुलमै प्रहरीले छेक्न खोज्दा त्यहीँ पनि प्रहरी र आन्दोलनमा उत्रिएका युवा पुस्ताबीच ठेलाठेल भएको थियो। त्यस पछाडि आन्दोलन अगाडि बढ्यो। अगाडि बढेपछि जब नयाँ बानेश्वर चोकमा पुग्यो, नयाँ बानेश्वर चोकमा पुगेपछि प्रहरीले तितिर बितिर बनाउन असुर ग्यास हान्न थाल्यो। त्यति मात्र होइन, असुर ग्यास सँगसँगै असुर ग्यास हानेपछि आन्दोलनकारीहरू आवेगमा आए। उनीहरू अनियन्त्रित हुँदा प्रहरीमाथि सामान्य ढुङ्गा प्रहार गरे। ढुङ्गा प्रहार गरिसकेपछि आन्दोलनकारी फेरि संसद भवनतर्फ बढे। जेनजी पुस्ता संसद भवनको पश्चिम गेट सिभिल हस्पिटलको अगाडि बानेश्वर चोकको हाइवेबाट नजिकैको उसमा प्रवेश गर्न खोज्दा प्रहरीले गोली चलायो। गोली चलाउँदा पनि उनीहरू पछि हटेनन्। जब गोली चल्यो, गोली चल्दा ढल्दै गरे, भित्र पस्दै गरे। प्रहरीकै तथ्याङ्कलाई आधार मान्ने हो भने जेनजी पुस्ता 200 जनाभन्दा बढी संसद भवनभित्र छिरेका थिए। करिब 1000 जना प्रहरी प्रयोग गरेर अथवा परिचालन गरेर जेनजी पुस्तालाई बाहिर निकाल्नु पर्यो। अब सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले घुसपेट भयो, तर कसको घुसपेट भयो भनेर प्रष्ट भाषामा भनेका छैन। अब सुरु गरौँ देश बाहिर। पोखरामा पनि 50 जनाभन्दा बढी जेनजी पुस्ताका आन्दोलनमा उत्रिएका युवाहरू घाइते भए, जसमा 5 जनालाई गोली लागेको छ। अब अर्को विराटनगरमा सुरक्षा प्रहरीले नियन्त्रण गर्न नसकेपछि सेना नै परिचालन गर्नु पर्यो। जहाँ काठमाडौँको बानेश्वरमा पनि सरकारले कर्फ्यू लगाएर सेना परिचालन गरेको थियो, तर सेनाले सुरक्षा मात्र दिएका छन्। यसपछि प्रधानमन्त्री केपी ओलीकै गृह जिल्ला अथवा नेपाल नेकपा एमालेका अध्यक्ष केपी ओलीकै गृह जिल्ला दमकमा झन् ठुलो जेएनजी पुस्ताको आन्दोलन भयो। जेएनजी पुस्ताको आन्दोलनलाई थेग्न नसकेपछि झापा जिल्ला प्रशासनले दमकमा कर्फ्यू लगायो। कर्फ्यू लगाए पनि अहिलेसम्म आन्दोलन जारी छ। हामीलाई प्राप्त सूचना अनुसार झापामा 2 जना आन्दोलनमा उत्रेका जेनजी पुस्ताका युवाहरूको मृत्यु भएको आशंका गरिएको छ। उनीहरू झापाको दमकमै 50 जनाभन्दा बढी आन्दोलनमा सहभागी भएका युवाहरू घाइते भएका छन्। यो आन्दोलन कता जाँदैछ, कसको भरमा भयो भन्ने, यो आन्दोलन सरकारको भ्रष्टाचार, सरकारको अराजकता, सरकारले निम्त्याएको विभिन्न विकृति विसङ्गति विरुद्ध भनिएको छ, त्यही देखियो। किनभने राज्यले यीभन्दा अगाडि पनि प्रधानमन्त्री केपी ओली भएपछि योभन्दा अगाडि पनि जो सडकमा निस्किन्छन् गोली चलाउने आदेश थियो। गृहमन्त्री रमेश लेखक लौरो जस्तो छन्, उनीलाई कानुनभन्दा केही बोल्न आउँदैन, ढाँट्न छल्न बाहेक केही पनि जानेनन्। हालै मात्र नियुक्ति भएका प्रहरी प्रमुख उनले पनि सूचनाको अभाव, सूचना संरक्षण नगर्दा प्रहरीहरूले गोली चलाए। यस्तै भनेका थिए योभन्दा अगाडिका पूर्व आइजिपी दीपक थापाले पनि। तिनकुने घटनामा 2 जनालाई गोली चलाउँदा अथवा डेथ फायर भएको असुर ग्यास चलाउँदा गोली चलाउँदा पनि यही भाषा बोलेको थिए। आजका आइजिपीले पनि यही भाषा बोलेको छन्। गृहमन्त्रीको भनाइ आउन बाँकी छ, गृहमन्त्रीले पनि यही भाषा बोल्छन्। आन्दोलन अनियन्त्रित हुँदा अथवा आन्दोलनकारीले सरकारी संयन्त्र र भवनमा आक्रमण गर्दा गोली चलाउन बाध्य भयौँ, त्यही भएर 16 जना मरे। हामीले सूचना प्राप्त हुन्जेल 16, यो सङ्ख्या बढेर जान सक्छ। तर गृहमन्त्री एउटा देशको संसद भवनलाई सुरक्षा गर्न नसक्ने गृहमन्त्रीले देश र जनताको सुरक्षा कसरी गर्ला? तपाईँहरू आफै भन्नुहोस्। संसद भवनको घेरा आन्दोलनकारीले तोड्दै गर्दा आन्दोलनकारीलाई संयम बनाउन नसक्ने प्रहरी प्रशासनले सामान्य मान्छेलाई कसरी दबाउला, कसरी गोली चलायो? त्यही आन्दोलनमा भएका सहभागीहरूले भन्छन् मेरै अगाडि मान्छे ढले। आन्दोलनमै उपस्थित मान्छेहरूले भन्छन् प्रहरीले जबरजस्ती गोली चलायो, असुर ग्यास सुरु गर्यो। प्रहरीले यति मात्रै होइन, निजी पेस्तलहरू जस्ता प्रयोग गरेर पनि गोली चलाएका छन्। योभन्दा अगाडि पनि त्यस्तो देखियो। यसपटक पनि प्रहरीले म्याद सकिएको असुर ग्यास आन्दोलनकारीमाथि हानेको छ। अब भन्नुहोस्, देशमा राज्य र सरकार कहाँबाट चल्दैछ, कसरी चल्दैछ? तपाईँ राज्य व्यवस्थाबाट सुरक्षित हुनुहुन्छ कि हुनुहुन्न? यो जेनजी पुस्तामाथि गरेको राज्यको दमनबाट हुन्छ। यो पुस्ताले देशको आन्दोलन र आन्दोलनको अभ्यास गर्दै थियो। राजनीतिकमा जेनजी पुस्ताको कुनै पनि चासो छैन भनेर राजनीतिक संयन्त्रकै नेताहरू, नेतृत्वहरू बोलिराखेको बेला सामाजिक सञ्जाल फेसबुक, ट्विटर, युट्युब जस्तो सञ्जाल बन्द गर्दा जेएनजी पुस्ता मात्रै होइन, 65, 70, 80 वर्षसम्मका वृद्ध वृद्धाहरू पनि असन्तुष्ट छन् सरकारसँग। सम्भवतः यो आन्दोलन पछाडि भोलिदेखि उनीहरू पनि आन्दोलनमा उत्रिन सक्छन्। 62, 63को जनआन्दोलन पछाडि सबैभन्दा बढी वेगमा निस्केको युवा पुस्तालाई राज्यले गोली चलाएर त्यो आन्दोलन नियन्त्रित गर्छु अथवा आन्दोलन बन्द गराउँछु भन्नु गलत देखियो। त्यति मात्र होइन, विश्वव्यापी मान्यता के छ भने युवा पुस्तालाई कहिले पनि राज्यले जोक ठान्नु हुँदैन। जेनजी आन्दोलनमाथि सरकारले गरेको दमनको विरुद्धमा सर्वोच्च बार पनि बोलेको छ। प्रहरीको दमनले निरङ्कुशता निम्त्यायो अथवा प्रधानमन्त्रीको र गृहमन्त्रीको यो गतिविधिले देशमा निरङ्कुश भित्रिएको प्रष्ट भएको भनेर बोलेको छ। त्यस पछाडि धेरै निकायहरूले बोलेका छन्। अब तपाईँ भन्नुहोस्, युवा पुस्ताको संरक्षण गर्ने, जनताको सुरक्षा गर्ने, जनताको आवाज बोल्ने भनेर राखेको मानव अधिकार आयोग कतै पनि देखिएन। मानव अधिकार आयोगको गाडी कसले फोरो थाहा छैन, तर जेनजी आन्दोलनमा उत्रिएका आन्दोलनकारीले त्यो गाडी फोरे भनेर मानव अधिकार आयोग विज्ञप्ति निकाल्न व्यस्त छ। तर यो आन्दोलनमा मानव अधिकार हनन भएको विषयमा बोल्न एक फिटो पनि चासो दिएको छैन। यस्तो मानव अधिकार आयोगबाट जनताले के अपेक्षा गर्ने र के आश गर्ने? जब मान्छे मरिसकेपछि बोल्ने मानव अधिकार आयोग अथवा त्यसको नेतृत्वमा गएको भातृ सङ्गठन जस्तो, सरकारको भातृ सङ्गठन जस्तो भएको त्यहाँ नियुक्ति भएर गएका पार्टीका ती भरौटेहरूले के बोल्छन्, यो विषयमा पनि तपाईँहरूले अब बुझ्नुपर्छ। मानव अधिकार आयोगको कुनै पनि कसलाई प्रश्न उठाउनुपर्छ। जनताको अधिकार लोकतन्त्रमा सबैभन्दा ठुलो बाँच्ने र बोल्ने हो, तर त्यही खोसियो आज जेनजी पुस्ताको आन्दोलनमा सबभन्दा ठुलो अभाव त्यही देखियो। जेनजी पुस्ताको आन्दोलनमा रासपा, माओवादी, राप्रपा, अन्य संस्थाहरू जुन अभियन्ताहरू सबै बोले पनि अहिलेसम्म सरकारले कुनै पनि प्रतिक्रिया दिएको छैन। प्रधानमन्त्रीले आकस्मिक बैठक बोलाएका छन् भने अन्य पार्टी काङ्ग्रेसले पनि आकस्मिक बैठक बस्न लागेको छ, तर यस विषयमा खुलाएको छैन। र काङ्ग्रेसले पनि, काङ्ग्रेसका दुईजना महामन्त्री द्वयले मात्र यस विषयमा बोले, अरू बोलेको छैनन्। तपाईँ भन्नुहोस्, काङ्ग्रेस र एमालेको सरकारले देशमा निरङ्कुशता भित्र्यायो भन्दा कुनै पनि अप्ठ्यारो मान्नु पर्दैन, किनकि यी दुई पार्टीका नेतृत्वले गरेको विकृति र विसङ्गति भ्रष्टाचारको विषयमा हाम्रो पुस्ता अथवा युवा पुस्ताले भार बोक्दैछ। त्यही भएर भ्रष्टाचारको विरुद्ध आवाज उठाउने जेनजी पुस्तामाथि सरकारले नै आक्रमण गर्यो। तपाईँ भन्नुहोस्, यो आक्रमणलाई कसरी हेर्ने?